हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अहिले चाहिँ 10 बजेको छ। अनि बिहान त यति ठुलो पानी आएको थियो साथीहरू, यति ठुलो पानी आएको, यति ठुलो पानी आएको, गट्ट पानी आएको। अहिले चाहिँ छ्याङ्गै बिरो भएको छ। अनि ठुलो पानी आएको, अनि त्यो पानी आएकोबाट त्यो साउन्ड सुन्दै सुत्न अहिले यस्तो मजा आउँछ साथीहरू। म त बिहान नै उज्यालो भएको छैन होला भनेको थियो साथीहरू, 8:30 भएको। अनि यसो निदान छोड्यो, अनि यसो घडी यसो भन्दा 8:30 भएको, बाहिर फेरि गट्ट पानी आएको साथीहरू। अनि उठेर जरा यता त्यता गरेँ। अनि त्यस पछाडि अहिले चाहिँ 10:30, ए 10:30 हो कि 10 बजेको छ। अनि अब चाहिँ म खाना बनाउने हो, खाना बनाउने होइन, दाल पाकिसक्यो, अब झान्न बाँकी छ। अनि त्यस पछाडि अब तरकारी बनाउँछु। अनि त्यस पछाडि अरू के के बनाउँछु हेर्दै गर्नु होला। अनि खिर बनाउँछु। अनि त्यसै थोरै खिर बनाउँछु। अनि हिजो बेलुकाको भात छ साथीहरू, अनि थोरै खिर बनाउँछु। अनि थोरै थोरै खिर अनि थोरै थोरै भात खाने। तर खिर बनाउनु त्यो दुध लिन जान चाहिँ त्यहाँ तल पर्छ। अनि ऊ अझै सुतेकै छ। अनि ऊ दुध लिन जा भनेको, ल ल भने अब कति बेला लिएर आउँछ अनि बनाउने हो। हुन त अब स्कुल सिस्कुल जाने, कलेज सलेज जाने, काम गर्न अफिस सफिस जाने, यता त्यता टाइम टु टाइम काममा जाने मान्छे भयो, अब त्यही अनुसार छिटो छिटो गर्नुपर्छ भन्ने हुन्छ। अब सबै घर बस्ने, खाने, सुत्ने, गङ्गङ्ग पर्ने, लखर लखर हिँड्ने मात्र छौँ भन्नु पर्यो, छौँ। अनि त्यही भएर त्यो टाइममै खाना बनाउनु पर्छ भन्ने चाहिँ छैन। अब जहिले बनाएर खाए नि भयो साथीहरू। साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेको छ नि, यस्तो राम्रो फुल फुलेको छ। फुल देख्दा बित्तिकै मलाई यहाँ सिउरिन मन लाग्छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ म खाना बनाउनु पर्छ। यस्तै छ है खाना बनाउनु खानु भ्लग पनि त्यस्तै छ। साथीहरूलाई हेर्न पनि अल्छी लागेको छ, मलाई थाहा छ। अब म छिटै गाउँ जाने भनेको फेरि साथीहरू, नेपाल बन्द, नेपाल बन्द, नेपाल बन्द, के के बन्द। खै दसैँ मनाउन पनि राम्रोसँग पाइन्न कि क्या हो, टेन्सन लागेको छ। दसैँमा माइत जान पनि दिन्न के हो नेपाल बन्दले भन्ने भएको छ। हेरौँ अब कस्तो हुन्छ, त्यतिसम्म त अब खुल्छ होला। अब यस्तै छ साथीहरू, के गर्नु देशमा अब थाहा छ सबैलाई। अब धेरै कुरा नगरौँ, गटागटा के के गरिन्छ, त्यही भएर यो मुखलाई कन्ट्रोल गर्नुपर्छ। साथीहरू, मैले चाहिँ के के बनाएँ त भन्दा दाल पकाएँ, तरकारी पकाएँ। अब चाहिँ म खिर बनाउने हो साथीहरू। अनि अब तरकारी दाल पकाएको त खालि त्यही पनि कति देखाउनु कति देखाउनु भनेर म देखाइनँ साथीहरू। यता चाहिँ दाल झानिसकेँ साथीहरू, यहाँ चाहिँ तरकारी पाकिसक्यो। के के को बनाएको छ भन्दा आलु, सिमी र सोयाबिनको तरकारी रेडी बनाइसकेँ। साथीहरू, म चाहिँ यहाँ खिर बनाउनको लागि दुध बसालेको छु। यता हुनुहुन्छ जेन्जी ग्रुप। जेन्जी पढ्नुहुन्छ कि नै हजुर? जेन्जी त 28 वर्षसम्म हो नि, 28 दुना होला खै हजुर त।
19 वर्ष पुग्यो भर्खर।
ए है, कति कल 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 त्यही भएर लगाएर बिचरा कर्कलो चाहिँ हलक्क परेको। ए भगवान्, 19 जेन्जी भनेको के हो र भनेको त अस्ति मलाई साँच्चै भनिस् कि बुझेर भनिस् कि नबुझेर भनिस्? तैँले बुझेको छैन जेन्जी भनेको। साथीहरू, एक दिन मलाई यसले सोध्यो कि बुढी जेन्जी भनेको के हो र भन्यो। अनि मैले यति वर्षदेखि यति वर्षसम्मको जल्दा बल्दा त्यो तातो खुन भएको भर्खरका युवाहरूलाई जेन्जी भनेको त त्यहाँबाट त जेन्जी हो नि त, जेन्जीले गर्छ नि त, गर्न लायो, यति हँसान्छ र। अनि हिजो चाहिँ
किन फिल्टर?
टाँका फुकाएको हो नि त, कस्तो भएको अरे टाँका?
घाउ आँ गरेर बस्यो।
त्यो हस्पिटल बन्द रहेछ अरे, अनि अर्को हस्पिटल गएर टाँका फुकाइछ अरे।
जोडिएकै छैन।
ढिलो भएर अरे। अब कस्तो के हुन्छ, गाह्रो पर्छ क्या पछि।
टाटा बस्छ यहाँ।
टाटा त बसिहाल्छ नि।
कि कसो हो?
दुध उम्लेर जाला कै।
जेन्जीले दुध पनि जेन्जी हो नि त, जेन्जी। साथीहरू, म चाहिँ खिर बनाउनको लागि दुध यता बसालिसकेको छु। अनि त्यता पनि छ हिजोको तताएको दुध, त्यो चाहिँ अहिले मलाई लास्टमा हाल्छु। अनि त्यही साथीहरू, खिर पनि मैले अस्ति नै पनि बनाएको थिएँ नि त। अब खिर बनाएको नि कति एउटै कुरा कति हाल्नु भनेर म एकैचोटि बनिसकेपछि हजुरलाई देखाउँछु। अनि साथीहरू, यो अघि सिउरेको फुल चाहिँ अझै खसेको छैन कि। अनि मलाई चाहिँ फुल देख्यो कि कानमा सिउरिन मन लागिहाल्छ साथी। तरकारी रेडी पारिसकेँ साथीहरू, मैले चाहिँ खाना रेडी बनाइसकेँ, खिर पनि पाक्यो। अब हिजोको भात छ कि, अनि त्यो पनि तताउँछु। अनि त्यस पछाडि हामी चाहिँ खाना खान्छौँ साथीहरू। बाहिर चाहिँ पानी ठुलो चाहिँ आएन, तर थुपुक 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 आएको छ। अब यस्तै छ साथीहरू, तर जे होस् शीतलो चाहिँ हुनुहुन्छ। त्यही पनि हिजो त गडाङ र गुडुङ चटाङ र चुटुङ गरेर पानी गट्ट आएर त्यो अटास सुत्ने डरै लाग्ने पानी आएको थियो हिजो चाहिँ। ओ my God, धन्य खसी त। साथीहरू, म चाहिँ खाना खान लागेँ। यहाँ छ खिर, अनि यो चाहिँ सोयाबिन आलु र सिमीको तरकारी। कस्तो खुर्सानी टोक्नु चाहिँ भयो यार। टोक्न पर्छ त। पिरो त पिरै छ। खाएँ ल भन्न नि बिसर्नु। आज त हामीले त चढाइदिन नि बिसरेको खिर। खिर भन्दा नि भातै खानु मन लाग्यो यार। सानो सानो खिर, सानो सानो भात खानु भनेको गरौँ। भात यसरी सक्यो। गाउँमा हुँदा उसमा पकाइन्थ्यो खिर। गोठाको पूजा गर्दा।
गोथाको पूजा भन्दैन कि त्यसलाई, देवाली भन्छ कि, देवाली।
ए, देवाली। अनि बाँड्ने। अन्त आफ्नो घर टुना भएपछि त खिर खानु के आएको भएर। अनि त्यो गोठाको भने देवाली पूजा गर्ने बेला फेरि यस्तो हुन्छ, दुध भएको मान्छेहरू जम्मा गर्ने। अनि त्यस पछाडि नभए अनि एकै ठाउँमा पूजा गरेपछि नभएको मान्छेलाई नै बाँड्ने क्या खिर। अनि कुखुराहरू नि अब कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ, त्यो पनि मतलब नगर्ने। एकै ठाउँ पकायो खायो। अनि खिरहरू बाँड्ने। अनि घर खिर फेरि खासै उ गर्नु मन लाग्दैन नि त। खिर र घुमाङ रोटी मलाई खासै खाम खाम हुन्न भाइ। होइन, पाएपछि खाइहाल्ने, अब त्यो हुन्छ नि, त्यो खाम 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 खानै पर्छ हुन्छ नि, त्यस्तो नहुने। जस्तै अमिलो पिरो, जस्तै मलाई त्यो खिर र उमा के अरे, त्यो के तरुलहरू हालेको के भन्छ अरे?
खिचडी।
खिचडी। खिचडीमा कुन मनपर्छ भन्दा मलाई खिचडी मनपर्छ। तर खिर त्यो खिचडी। अनि यो त सोयाबिन हो कि, यसलाई न्युटेला भन्छ नि इङ्ग्लिसमा, होइन र? जाने छिट्टो भनेर। मेजर इङ्ग्लिस पढेको नि त साथीहरू भनेर। अनि यो सोयाबिन साथीहरू मलाई यस्तो मनपर्छ नि, तर धेरै तेल सोच्छ यसमा, किनभने पहिले तेलमा मजाले रातो गरेर फ्राई गर्ने, अनि पछाडि आलु भुटिसकेपछि त्यो हाल्ने हो भने मिठो, मासुभन्दा एकदम हेल्दी हो नि त यो। अब सबै खाइसक्यो साथीहरू।
भाँडा थुप्रेछ। म अब लास्टमा खाने। मेरो भाँडा माझ चुल्हा पुछसफाइहरू सरसफाइ गरेर एक्लै झ्याउ लाग्छ। साथीहरू, के गर्नु गाह्रो। लास्टमा एक्लै गर्नु कस्तो झिझो लाग्छ। माथि के घोट्न लानु रहेछ, भाँडा माझ्नु लगाएको होला, पुरै सुन्निन्छ। साथीहरू, हजुरहरूसँग कुरा गर्दा गर्दै सक्यो। अनि चाहिँ भाँडासाँडा माझ्ने यताउति गर्नुपर्छ। यस्तो छ साथीहरू मेरो दिनचर्या। हेलो साथीहरू, अहिले चाहिँ 8 बजेको छ। अब म चाहिँ बिहानबाट एकैचोटि फेरि बेलुका भेट भएँ। अनि मैले खानासाना रेडी गराइसक्न लाग्यो साथीहरू। अनि मैले फेरि तरकारी चाहिँ हिजैको केराउ र आलु सेम बनाएको छु नि त, त्यही भएर एउटै कुरा कति देखाउनु साथीहरूलाई भनेर म बनाइसकेँ कि। अनि त्यही हो साथीहरू, अनि बाहिर के अरे हिँड्न पनि डर लागेको छ कि बाहिर ननिस्किने भन्नुभएको छ नि त नेपाली सेनाले, अनि मान्न पर्यो। अनि म चाहिँ बाहिर हिँडेको छैन। तरकारी सरकारी अब एकैचोटि ल्याउने हो भने साथीहरू कुन छ, अनि ठिक्क लियो खाने गर्दा तरकारी फ्रिजमा छैन। त्यही भएर हिजो पनि त्यही केराउ र आलु, आज पनि केराउ र आलु नै बेलुका चाहिँ बनाएको छु साथीहरू। अनि भात पाकिसक्यो, यहाँ भात पाकिसक्यो साथीहरू। अनि यहाँ चाहिँ म देख्न सक्नुहुन्छ केराउ र आलु यसरी बनाएको छु। अनि के अरे यहाँ सब हालेँ कि साथीहरू, सब अब पानी मात्र हालेर सिथी लान बाँकी छ। यस्तो मिठो हुन्छ नि साथीहरू, चना आलु जस्तै लठप्प ग्रेभी हुन्छ। साथीहरू, मेरो केराउ र आलु चाहिँ अहिले यस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो मिठो भएको छ नि साथीहरू, यस्तो मिठो। अब योसँग भात खाने। साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भएको छ केराउ र आलु चाहिँ, वाह। ल साथीहरू, अब चाहिँ म खाना खान्छु, खाना रेडी भयो, देख्न सक्नुहुन्छ यहाँ रेडी बनाएर राखेको छु। अब चाहिँ म खाना खान्छु, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू।